कृपया शान्त भएर सुनिदिनु होला। केका लागि यो मरिहत्ते के छ तिमीसँग, केका लागि यो मरिहत्ते के छ तिमीसँग, मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग। केका लागि यो मरिहत्ते के छ तिमीसँग, मृत्यु बाहेक अर्को सत्य के छ तिमीसँग। दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ, दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ, दुनियाँ आफ्नो बनाउन दुईटा कुरा चाहिन्छ, रुपियाँ अनि यौवन मध्ये के छ तिमीसँग, रुपियाँ अनि यौवन मध्ये के छ तिमीसँग। धन्यवाद सन्दर्भ सिलवालको लागि। नमस्ते, मेरो नाम सन्दर्भ सिलवाल, यसै योग्यता साहित्यिक मञ्चको अध्यक्ष र मास्टर सेकेन्ड सेमेस्टरको विद्यार्थी पनि। सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र हाम्रो यो कार्यक्रमलाई यहाँसम्म पुर्याइदिनु भएको छ र आशा छ कार्यक्रम अगाडि बढ्दै जाँदा हजुरको उपस्थिति अझै पनि अगाडि बढ्दै जानेछ भन्ने पनि हामी अपेक्षा लिएका छौँ। म ढिला नगरिकन मेरा केही मुक्तकहरू र मेरा केही गजलहरू सुनाउन चाहन्छु र हामी यसपछि फेरि म अर्को चरणमा मुक्तक दोहोरी लिएर म र मेरो साथी सुरज गेवाली हामी दुईजनाको दोहोरी पनि रहनेछ। कृपया प्रतीक्षा गरेर बस्नुहोला। हामी अलिकति फरक ढङ्गले आजसम्म नभएको, यहाँ योग्यदैमा नै नभएको कार्यक्रम यो मुक्तक दोहोरी पहिलोचोटि जमर्को गरिरहेका छौँ र म र मेरो सुरज साथीले चाहिँ केही दुईजना बिचको एकजना केटा बनेर एकजना केटी बनेर हामीले मुक्तक दोहोरी लिएर आएका छौँ। त्यसको पनि प्रतीक्षा गर्नुहुन्छ भन्ने आशा लिएका छु। र अबको लागि मेरो पहिलो गजल यस प्रकार रहेको छ। मलाई यो गजल लेखकको नाम थाहा छैन, यहाँ एसके लेख्नुभएको छ उहाँले, एसके भनेको कोही हुनुहुन्छ होला, उहाँले एउटा गजल लेख्नुभएको छ, एकदमै मिठो गजल, कृपया सुनिदिनु होला। भोलि बादले छाएपछि आज बाद नहुँदो रहेछ, भोलि बादले छाएपछि आज बाद नहुँदो रहेछ, इक्जाम भए पनि पढ्ने छाटकाट नहुँदो रहेछ। भोलि बादले छाएपछि आज बाद नहुँदो रहेछ, इक्जाम भए पनि त पढ्ने छाटकाट नहुँदो रहेछ, बुकमा कम फेसबुकमा ज्यादा ध्यान जान्छ। सबैको यस्तै यस्तै चाला छ, मेरो पनि त्यस्तै त्यस्तै गएर मास्टर फर्स्ट सेमेस्टर बित्यो, अब चाहिँ पढ्छु कि भन्ने आश छ, आश हुँदा हुँदा फर्स्ट सेमेस्टर भएको पनि थाहा हुन्न। बुकमा कम फेसबुकमा ज्यादा ध्यान जान्छ, बुकमा कम फेसबुकमा ज्यादा ध्यान जान्छ, समय कम हुँदै जाँदा नरमाइलो कुरा हुँदो रहेछ, भोलि बादले छोएपछि आज बाद नहुँदो रहेछ। इक्जामको रातभरि पढ्दा पढ्दै जब कुखुरा बासिदियो, इक्जामको रातभरि पढ्दा पढ्दै जब कुखुरा बासिदियो, थाहा भयो एकै रातमा सिलेबस नभ्याइँदो रहेछ, थाहा भयो एकै रातमा सिलेबस नभ्याइँदो रहेछ। भोलि बादले छोएपछि आज बाद नहुँदो रहेछ। जुन जुन च्याप्टर छोड्यो त्यही त्यही आइदिन्छ, जुन जुन च्याप्टर छोड्यो त्यही त्यही आइदिन्छ, जुन जुन च्याप्टर छोड्यो त्यही त्यही आइदिन्छ। लाग्यो इक्जाममा भाग्यको साथ नहुँदो रहेछ, भोलि बादले छोएपछि आज बाद नहुँदो रहेछ। इक्जाममा पनि त इक्जाम भए पनि पढ्ने छाटकाट नहुँदो रहेछ। धन्यवाद। एउटा यो गजल सुनाएँ, यस पछाडि अर्को गजल सुनाउने अनुमति चाहन्छु। मैले यसै योग्यता साहित्यिक मञ्चको आयोजनामा भनिएका विभिन्न गजलहरूमध्ये केही गजलहरू पूर्ण दोहोऱ्याउन पनि चाहन्छु। त्यो गजल एकदमै मन पराएको थियो र त्यो गजलको पूर्ण माग आएको हुनाले म त्यो गजल पूर्ण सुनाउन चाहन्छु। कुनै बेला जवानीले तहल्का मचाउँछ, अहिले जवान भएको बेला भनौँ बुढेसकाल लागेपछि के हो के हो, सरहरूले मेरा पालामा भएको भए भन्नुहुन्थ्यो होला। कुनै बेला जवानीले तहल्का मचाउँछ, त्यो आँखाको नानीले तहल्का मचाउँछ। कुनै बेला जवानीले तहल्का मचाउँछ, त्यो आँखाको नानीले तहल्का मचाउँछ। नराम्रो त केही सुन्नै सक्दिनँ तिम्रो बारेमा, नराम्रो त केही सुन्नै सक्दिनँ तिम्रो बारेमा, नराम्रो त केही सुन्नै सक्दिनँ तिम्रो बारेमा, मेरो यस्तो बानीले तहल्का मचाउँछ, मेरो यस्तो बानीले तहल्का मचाउँछ। कुनै बेला जवानीले तहल्का मचाउँछ। देशभरिका जम्मा हुन्छन्, देशभरिका जम्मा हुन्छन् मिठो लेख्नेहरू, देशभरिका जम्मा हुन्छन् मिठो लेख्नेहरू। अनि पो राजधानीले तहल्का मचाउँछ, अनि पो राजधानीले तहल्का मचाउँछ। बाढी पहिरो सुनामी छाल के के हो के के, बाढी पहिरो सुनामी छाल के के हो के के, बाढी पहिरो सुनामी छाल के के हो के के। अनेक रूपमा पानीले तहल्का मचाउँछ, अनेक रूपमा पानीले तहल्का मचाउँछ। गहिरो प्रेमको नसा मुटुभरि बसाएर, गजलको अन्तिम हरफ, गहिरो प्रेमको नसा मुटुभरि बसाएर, गहिरो प्रेमको नसा मुटुभरि बसाएर, झन छोडी जानीले तहल्का मचाउँछ। कुनै बेला जवानीले तहल्का मचाउँछ, त्यो आँखाको नानीले तहल्का मचाउँछ।
को लागि भने हो यो, दुब्लाएर केही पनि छैन। म सरासर पाँचवटा मुक्तक सकभर एकै सासले भन्ने एउटा ट्राई गरेको थिएँ कुनै बेलामा, आज नसकौँला त्यही पनि ट्राई गर्छु। यो पाँचवटा मुक्तक एकैचोटि सरर सुनाउँछु, कृपया ध्यान दिएर सुन्नुहोला। ध्यान यताउति भयो भने मुक्तक बुझिन्न, एउटा भनेको कि अर्को भनेको थाहै हुन्न, त्यही भएर एकदम ध्यान दिएर सुन्नुहोला। नदी बनायो कसले अनि ढुङ्गा कसले बनायो, महावीर विश्वकर्माको गजल हो यो। नदी बनायो कसले ढुङ्गा कसले बनायो, ढुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। नदी बनायो कसले ढुङ्गा कसले बनायो, ढुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। अचेल एउटै प्रश्न दोहोरिरहन्छ सधैँ, अचेल एउटै प्रश्न दोहोरिरहन्छ सधैँ, म त मान्छे नै थिएँ मलाई ढुङ्गा कसले बनायो। अर्को मुक्तक, मन भए भन्नुहोस्। सधैँ आँसुहरूको हुल्दङ्गा भएर, सधैँ आँसुहरूको हुल्दङ्गा भएर अर्काको, सधैँ आँसुहरूको हुल्दङ्गा भएर अर्काको जिन्दगी हेरेर लोभिन्छ, सधैँ आँसुहरूको हुल्दङ्गा भएर अर्काको जिन्दगी हेरेर लोभिन्छ। आफ्नो त बित्ने भयो लफङ्गा भएर, सधैँ आँसुहरूको हुल्दङ्गा भएर। यो अलिकति मुक्तक पढ्न पनि गाह्रो, बुझ्न पनि गाह्रो मुक्तक छ। सुरुमा त प्रिय फुलको थुङ्ग भनी मलाई, माया प्रेम गर्दाखेरि सुरुमा त प्रिय फुलको थुङ्ग भनी मलाई, खै के सोची पछि टुङ्गो छैन भनी मलाई। सुरुमा त प्रिय फुलको थुङ्ग भनी मलाई, खै के सोची पछि टुङ्गो छैन भनी मलाई। बिचरीलाई जिन्दगीले मौका दिएकै थियो, बिचरीलाई जिन्दगीले मौका दिएकै थियो, मडी चिन्न सकिन र ढुङ्गो भनी मलाई, मडी चिन्न। उमेर पनि दिनदिनै ढलिरहेकै छ। अर्को मुक्तक, उमेर पनि दिनदिनै ढलिरहेकै छ, आज पनि समयले छलिरहेकै छ। उमेर पनि दिनदिनै ढलिरहेकै छ, आज पनि समयले छलिरहेकै छ। सोध्नेहरूलाई खै के सुनाउ नयाँ, सोध्नेहरूलाई खै के सुनाउ नयाँ, जसो तसो जिन्दगी चलिरहेकै छ, जसो तसो जिन्दगी चलिरहेकै छ। अर्को मुक्तक, भाछ मेरो ठुलो हानि सिङ्गल भएर, सुन्नु होला। भाछ मेरो ठुलो हानि सिङ्गल भएर, के गर्ने कता जाने सिङ्गल भएर। भाछ मेरो ठुलो हानि सिङ्गल भएर, के गर्ने कता जाने सिङ्गल भएर। जोडीहरू आपसमा अँगालेर सुत्छन्, जोडीहरू आपसमा अँगालेर सुत्छन्, म अँगाल्छु सधैँ सिरानी सिङ्गल भएर, सिङ्गल भएर। अन्तिम गजल, अन्तिम मुक्तक, हिजो आज मधुरो भएको छ प्यार भनिन्छ, हिजो आज मधुरो भएको छ प्यार भनिन्छ, जवानीको बास्ना आउँदो रहेछ यार भनिन्छ। हिजो आज मधुरो भएको छ प्यार भनिन्छ, जवानीको बास्ना आउँदो रहेछ यार भनिन्छ। लगन पछिको पोते हुन्छ भन्ने पिरोलाई, लगन पछिको पोते हुन्छ भन्ने पिरोलाई, लगन पछिको पोते हुन्छ भन्ने पिरोलाई, फुल झरेपछि बोट पृथ्वीलाई भार भनिन्छ।
फोटो हानिदिनु है, यसपछि फोटो हानिदिनु है,
हिजो आज मधुरो भएको छ प्यार भनिन्छ, जवानीको बास्ना छर्दै यार भनिन्छ।
फोटो हान्नु है।
धन्यवाद। मैले केही मुक्तकहरू भने, केही गजलहरू भने, केही मन पनि पऱ्यो होला, केही नराम्रो पनि लाग्यो होला, नराम्रो नसम्झिनु होला।
यसपछि रोक्नु है, यो समाप्त हुन्छ।